प्रधानमन्त्री पनि खै के भन्नु होला, प्रधानमन्त्री जस्तो लाग्दै छैन।
लाग्दो छैनन्।
मलाई अचम्म लाग्यो, मैले जुन भ्यू टावर भनेर बाहिर मान्छेले यसो विरोध गरेर देख्थेँ, अब विरोध किन गरे होला, राम्रै जस्तो लाग्थ्यो, तर आज यहाँ आएर हेर्दाखेरि यहाँको वस्तुस्थिति प्रत्यक्ष आफ्नै आँखाले निहाल्दाखेरि चाहिँ यो भ्यू टावर चाहिँ नेपालमा नेपालका यति जनताहरू, शिक्षित भएका जनताहरू, त्यो पनि झापामा बस्ने जनताहरूले यो भ्यू टावर बनाउँदै गर्दा त्यतिखेर किन विरोध गर्न सकेनन् जस्तो लाग्यो क्या।
झापामा साँच्चै भ्यू टावरको आवश्यकता थियो?
अब यो प्रश्नले नै आफैमा एउटा जवाफ फर्काइसकेको छ जस्तो लाग्छ, किनभने पत्रकारजीले यहाँ आएर यो हेरेर तपाईँले बुझेर यो प्रश्न मलाई गर्नुभएको होला।
प्रधानमन्त्रीज्यू, अब यसलाई अबको अहिलेसम्म हजुरले जे गर्नुभयो अबको दिनहरूमा चाहिँ अब हजुरको दिन पनि नजिकै आउँदैछ होइन। हजुरको यो बेलामा पनि बुद्धि नआए कहिले आउँछ होइन। राम्रो सही निर्णय लिनुहोस्। यदि हजुरको दिमागले भ्याउँदैन भने वृद्ध अवस्था भयो होइन, वृद्ध अवस्थाको दिमागले भ्याउँदैन भने अलिक युवा अवस्थालाई छेउमा राखेर कुरा सुन्ने गर्नुहोस् अरूको, र त्यही अनुसार लगानी गर्नुहोस्, त्यही अनुसार विकास गर्नुहोस्। भ्यू टावर देख्ने बित्तिकै अरूलाई एकदम प्रफुल्ल मन हुन्छ होला, यहाँ देख्दा चाहिँ एकदमै भित्रदेखि नै पीडा जागेर आयो कि दुःख लागेर आयो।
साँच्चै यो झापाको भ्यू टावरले चाहिँ विकास गरेको छ त?
खै हामीले खै मैले त खै विकास होला जस्तो त लाग्दै छैन है मलाई चाहिँ अरूलाई कस्तो लाग्छ?
यो देश सम्हालेको प्रधानमन्त्री जस्तो व्यक्तिले यहीँ वरिपरि यहीँका दुखी गरिबहरू के खाइराखेका छन् बिहान बेलुका, उनीहरूको अवस्था कस्तो छ? 4 अर्बको कुरा आएको छ, यो 4 अर्बले कति ठाउँ अस्पताल बन्न सक्थे, कति ठाउँ राम्रा विद्यालय बन्न सक्थे, कति उद्योगहरू खोलिन सक्थे, त्यो उद्योगहरूबाट वर्षौँसम्म मान्छेले जागिर पाउन सक्थे। यो त बनाएको बेला 200-400 मजदुरहरूले काम पाए, एकछिन बनाइन्छ, सकेपछि खोइ त नि। कतिपय यो भ्यू टावर वरिपरि सुकुम्बासी बस्तीहरू छन् होइन, सुकुम्बासी बस्तीका मान्छेहरूको समस्या समाधान गर्नु भनेको त यो सुनको अन्डा पार्ने कुखुरालाई मार्नु जस्तै हो होइन। यहाँका मान्छेका समस्याहरूसँग, यहाँका मान्छेका दुःखहरूसँग, यहाँका अभावहरूसँग, यहाँका पीडाहरूसँग यो देशको प्रधानमन्त्रीलाई केही पनि मतलब छैन।
छैन।
कसरी हुन्छ भ्रष्टाचार गर्ने, पैसा कमाउने र भोट तान्ने, त्यति मात्रै हो यहाँको उद्देश्य। यहाँ केही पनि छैन, यो भ्यू टावरको औचित्य नै छैन, उद्देश्य पनि छैन। यो चाहिँ यो बिचमा खेतीपाती गर्ने यत्रो जमिन हडपेर वरिपरिका मान्छेलाई दुःख दिएर यो के उद्देश्यले बनाएको?
खेतको बिचमा ल्याएर भ्यू टावर यो चाहिँ भोट तान्ने एउटा भोट ब्याङ्क भन्छन् नि, त्यसको लागि मात्रै बनाइएको हो कि
विकासको लागि बनाइएको हो भनेर भनिरहन् नि प्रधानमन्त्रीज्यूले त।
विकासको लागि होइन, यो विनाशतिर चाहिँ गए जस्तो लाग्छ।
झापाका जनताहरूले चाहिँ यो भ्यू टावरबाट चाहिँ रोजगारी पाएका छन् कि छैनन् त?
यत्रो यत्रो बनायो अनि रोजगार पाउँछ, रोजगार पाए त अहिले हुनुपर्ने अनि मान्छे यहाँ यतातिर खोइ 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 देखिँदैन त।
कोही चाहिँ देख्नु भएन।
अनि सबै यहाँको युवाहरू चाहिँ सबै विदेश खाडीमा खाडी खोइ छ, यता युवा यता छैन, एउटै छैन नेपालमा, एउटै छैन। अनि के रोजगार पाउँछ र के रोजगार दिनु यहाँ रोजगार दिनु सक्छ र? अनि प्रधानमन्त्रीले दिन सक्छ? आफ्नो आफ्नो पेट चाहिँ भरेको छ, आफ्नो सबै भरेको छ आफ्नो प्रधानमन्त्रीले।
नेताहरूले
हामी निम्न वर्गलाई चाहिँ यसले फाइदा चाहिँ पुर्याउँदैन, छैन।
यसको उपलब्धि छैन।
प्राकृतिक उहरू सौन्दर्यहरू छ नि, त्यो भरिपूर्ण।
प्रकृतिले भरिपूर्ण देश,
हाम्रो त्यस्तो जग्गामा यस्तो भ्यू टावरहरू बनाइराख्नु आवश्यक चाहिँ नपर्ला।
धेरैले रोजगार पनि पाएका छन्, विकासको बाटो चाहिँ यो भ्यू टावरले पनि देखाउँछ भनेर भन्नुभएको छ।
हे भगवान, रोजगार त एउटा कुनै व्यक्तिले आफ्नो 5 तले बिल्डिङ बनाउँदाखेरि पनि कामदार राखेर बनाउँछ नि त, तर त्यो 40जना मान्छेलाई 40 लाख रुपियाँ चाहिँ नि उनीहरूको पारिश्रमिक दिएर 4 करोड 4 अर्ब भ्रष्टाचार गर्न पाइन्छ? मैले मान्छेलाई जागिर दिएँ, मैले मान्छेलाई काम दिएँ, सिमेन्ट बोक्ने मान्छेले यतिबाट पैसा कमायो भनेर भ्रष्टाचार गर्न पाइन्छ? त्यो तर्क हो। यहाँबाट त्यसले प्रत्यक्ष रूपमा फाइदा के पाइराखेको छ? भ्रष्टाचारको अखडा हो यो। जति पनि नेपाली जनतालाई ठग्ने एउटा प्रपञ्च हो, यो लुट्ने बाना हो। यहाँबाट राष्ट्रले केही पनि पाएको छैन।
अहिले कतिपल्ट कति बिरामीले उपचार नपाएर काठमाडौँ धाउनुपर्छ, काठमाडौँ जान 2 दिन 24 घन्टा लगाएर हामी झापा आयौँ, एम्बुलेन्समा जान 24 घन्टा लाग्छ, जाँदा जाँदै बिरामीको स्थिति के हुन्छ होइन। हस्पिटलमा, शिक्षामा, उद्योगमा यसरी खर्च गरेको भए राम्रो हुन्थ्यो। अब यहाँ
भएको उद्योग कल कारखानाहरू बन्द छन्, तर यो भ्यू टावर चाहिँ त्यत्तिकै ठडिएको छ भन्न खोज्नु भएको।
यो भ्रष्टाचार कहाँबाट गरौँ भन्दाखेरि पनि एउटा यो खोजेको हुनसक्छ क्या उपाय, भ्रष्टाचार गर्नको लागि उपाय खोजेर पनि यहाँ बिचमा ल्याएको हुनसक्छ। अब
नमस्कार दर्शकबिन, यति बेला म झापाको भ्यू टावरमा छु।
जहाँ देख्न सक्नुहुन्छ यो भ्यू टावर देशका प्रधानमन्त्रीले चाहिँ भनिरहनु भएको छ यो भ्यू टावरबाट चाहिँ धेरैलाई रोजगार पनि दिन सकिन्छ भनेर जुन उद्देश्यले खोलिएको थियो यो भ्यू टावर, तर त्यो उद्देश्य चाहिँ पुरा गर्न नसके पनि हाम्रो देशका प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ अब यसलाई चाहिँ भाटभटेनी बनाउने। यो भ्यू टावरलाई लिएर धेरै विवादहरू पनि आइरहेको छ, तर हाम्रो देशको प्रधानमन्त्रीले भनिरहनु भएको छ यो भ्यू टावरबाट चाहिँ धेरैलाई रोजगारी सिर्जना भएको छ, धेरैका चाहिँ जुन व्यवसायहरूलाई पनि यहाँबाट चाहिँ फाइदा भएको छ, यहाँका जुन व्यवसायीहरूले पनि यो व्यवसाय चाहिँ एकदमै फाइदामा गएको पनि भनेर चाहिँ कुराहरू निकालिरहनु भएको छ। आज हामी यहाँनिर केही नेत्रीहरू पनि आउनुभएको छ, उहाँहरूसँग पनि प्रतिक्रिया लिनेछौँ। साँच्चै यो झापाको भ्यू टावरले चाहिँ विकास गरेको छ त, र यो झापाका जनताहरूले चाहिँ यो भ्यू टावरबाट चाहिँ रोजगारी पाएका छन् कि छैनन् त? अब यो भ्यू टावर चाहिँ कहिलेदेखिबाट चाहिँ सञ्चालनमा आउँछ? केही समय अगाडि केही दिनको लागि चाहिँ यो भ्यू टावर खुल्ला पनि गरिएको थियो, तर त्यसपछि फेरि बन्द पनि भइसकेको छ। यो सर्वसाधारणको लागि चाहिँ अहिले यो भ्यू टावर चाहिँ बन्द भइसकेको छ। हामी आज यहाँको जनता, यहाँको आसपासमा रहेका बासिन्दाहरूसँग पनि प्रतिक्रिया लिनेछौँ र यहाँ केही व्यक्तिहरू पनि आउनुभएको छ, उहाँहरूसँग पनि प्रतिक्रिया लिनेछौँ। बुवा नमस्कार, हजुर कहाँदेखि आउनुभएको छ?
नमस्ते, हामी यही दमकबाटै।
दमकबाट। अहिले यो भ्यू टावरको अगाडि हुनुहुन्छ, भ्यू टावर हेर्न आउनुभएको हो?
दमक एकबाट। हजुर,
यो भ्यू टावरलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
विकास त गर्नुपर्ने हो, तर अब यो विकासले के गर्छ? अब यो खालको विकास
यो भ्यू टावरबाट विकास हुन्छ कि हुँदैन? अहिलेसम्म चाहिँ कति भयो विकास बुवा?
हो, अरू जनताको लागि त त्यो यति हुन्छ जस्तो त लागेको छैन। हामी होइन स्थानीय जनतालाई अहिले नै चाहिँ यो जनतालाई चाहिँ त्यति
राम्रो चाहिँ लागेको छैन,
राम्रो चाहिँ लागेको छैन यहाँको। अब त्यसै पनि अब त्यो निम्न वर्गलाई त पीडित, अब त्यो पिड्ने पारेकै हुन्छ। यो त्यति खासै हामी निम्न वर्गलाई चाहिँ यसले फाइदा चाहिँ पुऱ्याउँदैन, छैन छैन छैन
यसको उपलब्धि छैन।
जस्तो बुवाले अघि यो
जस्तो लाग्छ। अनि यस्तो खेतीयोग्य जमिनतिर यस्तै बनाउँदै राख्यौँ भने त अब होइन हामीलाई त्यो त्यति उपलब्धि हुँदैन जस्तो लाग्छ। हामीले यो खेतीयोग्य जग्गामा चाहिँ यस्तो चिजहरू चाहिँ नबनाउनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ त कति राम्रो उब्जनी हुन सक्थ्यो होइन, यहाँको
हो नि, यो
हो नि,
धेरै जमिनहरू अब यत्रो सिमेन्टको एउटा यस्तो यो आँगनमा परिणत भयो नि त बुवा होइन।
हो नि, हजुर। यसले त अब होइन यो यहाँ मात्रै होइन नि, अब यसको त यो पुरै अब यिनीहरूलाई पनि असर गर्यो नि, गर्यो।
असर गर्यो हो,
त्यसले गर्दाखेरि यो त्यति खेतीयोग्य जमिनमा यसरी चाहिँ अलिकति सुहाएन जस्तो लाग्यो कि त होइन अलि अल्गो ठाउँमै राखेर त्यो यस्तो भ्युटारहरू त अलिक होइन त्यस्तोमा बनाउनु पर्ने हो नि।
सुहाएन। तर हाम्रो देशमा यसै नै डाँडा काँडा हरियाली भएको देश हो नि त।
हाम्रो त त्यो
योभन्दा ठुलो त हाम्रो चुचुराहरू पनि छ नि हाम्रो देशमा, होइन?
छ नि, योभन्दा हाम्रो होइन यो अनि प्राकृतिक उहरू सौन्दर्यहरू छ नि त्यो भरिपूर्ण।
प्राकृतिले भरिपूर्ण देश।
हाम्रो त्यस्तो जग्गामा यस्तो भ्युटारहरू बनाइराख्नु आवश्यक चाहिँ नपर्ला कि जस्तो लाग्छ।
जोकरले जोक गरे जस्तो लाग्यो है
हो नि, त्यस्तै त्यस्तै लाग्यो। अनि अरू त होइन यसो कस्तो रहेछ भनेर यहाँ हेर्नु चाहिँ आएको यहाँ नजिकैबाट।
हेर्न आउनु भएको। हस् बुवा,
हजुर ल।
नमस्ते,
हजुरको नाम?
मेरो रामकुमारी राई,
कहाँदेखि आउनु भएको छ?
दमकबाट।
दमकबाट। अहिले यो भ्यू टावर हेर्न आउनु भएको छ, यो भ्यू टावरलाई लिएर के भन्न चाहनुहुन्छ?
हजुर। खै के भन्नु र अब के भन्नु र?
अब हेर्न आउनु भएको छ होइन, यो भ्यू टावरबाट चाहिँ विकास हुन्छ पनि भनेर भनिरहनु भएको छ प्रधानमन्त्रीले, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
खै हामीले खै मैले त खै विकास होला जस्तो त लाग्दै छैन है मलाई चाहिँ अरूलाई कस्तो लाग्छ?
विकास हुँदैन जस्तो लाग्छ तपाईँलाई?
खै
किन आमा, अब देशकै प्रधानमन्त्रीले भनिसकेपछि त विकास हुन्छ होला नि।
खै प्रधानमन्त्री पनि खै के भन्नु होला, प्रधानमन्त्री जस्तो लाग्दै छैन।
लाग्दो छैनन्। तपाईँकै निर्वाचन क्षेत्रबाटै हुनुहुन्छ, दमकबाटै हुनुहुन्छ, झापाबाटै हुनुहुन्छ प्रधानमन्त्रीज्यू पनि, तपाईँकै छरछिमेक हो नि त।
हामी त पहाड हो बसाइ त, एकछिन मात्रै यता दमकतिर झरेको नि, हाम्रो त पहाड इलाम हो।
ए इलाम हो, यो छिमेकी त पर्नु हुँदो रहेछ होइन?
हजुर, हाम्रो त छिमेकी त छिमेकी हो र पनि लाग्दैन, साह्रै लाग्दैन।
लाग्दैन है। अब यो भ्यू टावरको होइन, यो यहाँबाट विकास हुन्छ, धेरैले रोजगार पाउँछ पनि भन्नुभयो नि प्रधानमन्त्रीज्यूले आमा।
खोइ मलाई चाहिँ त्यस्तो लाग्दैन है, अब अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
लाग्दैन,
रोजगार पाउँछ जस्तो लाग्दैन। अब सबै यहाँको युवाहरू चाहिँ सबै विदेश खाडीमा खाडी खोइ छ, यता युवा यता छैन, एउटै छैन नेपालमा, एउटै छैन। अनि के रोजगार पाउँछ र, के रोजगार दिनु यहाँ रोजगार दिनु सक्छ र? अनि प्रधानमन्त्रीले दिन सक्छ? देला देला देला, त्यो अलिअलि देला, त्यतिले हुन्छ युवाहरू।
सक्नुहुँदैन।
अचेलको युवाहरू सबै विदेशिनु अब जानु खोज्छ विदेशमै। अनि के गर्नु,
पीडा छ आमा,
पीडा पीडा पीडा। मेरो नातिहरू छ, मेरो त नाति नाति छ, सबै नाति नाति छ। अनि यहाँ अब यहाँ रोजगार पाउँदैन, अब विदेशिनु खोज्दैछ, अब के गर्नु?
रोजगार पाए त
अनि यहाँ पायो, अनि खोइ पायो, पाउँदैछ। त्यसो र म त यहाँ त ठिक लागेन। यत्रो यत्रो बनायो अनि रोजगार पाउँछ, रोजगार पाए त अहिले हुनुपर्ने। अनि मान्छे यहाँ यतातिर खोइ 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 देखिँदैन त।
कोही चाहिँ देख्नु भएन।
अनि गर्नुपर्ने यहाँ, अनि काम गर्नुपर्ने, ऊ गर्नुपर्ने, पाए त यहाँ बस्नुपर्ने, छैन, कसो गर्नु अनि?
भ्यू टावर यत्तिकै खटेर मात्र बस्ने भयो, काम छैन।
अब छैन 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 जस्तो लाग्दैछ खोइ मलाई चाहिँ। अरूलाई चाहिँ कस्तो लाग्छ, अरूलाई चाहिँ।
अरूलाई पनि अब हजुरले त होइन घरबाट ननिस्किएको व्यक्ति होइन, तपाईँ यसो घुम्नको लागि निस्किनु भएको व्यक्तिलाई त लाग्दैन भनेदेखि अरूलाई त झन् के लाग्छ होला आमा?
त्यही त, अरूलाई त झन् के लाग्थ्यो होला। अरू त अब झन् देश विदेश कता कता कहाँ कहाँ जान्छ, अब हेरेर आउँछ। यहाँ के हुन्छ होला, यहाँ पाउला देला, त्यो आफ्नो पेट भर्नु कि अब उ गर्नु, त्यसो र आउँदैन यहाँ, हुँदैन हुँदैन। आफ्नो आफ्नो पेट चाहिँ भरेको छ, आफ्नो सबै भरेको छ आफ्नो प्रधानमन्त्रीले।
नेताहरूले
खै
जनताको पीडा बुझेन।
जनताले अब उ गरेको हो कि अब के हो के, जनताले नबुझेको हो कि।
त्यसैलाई जिताएर पठाएको।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाजी हुनुहुन्छ र आज हामी उहाँसँग जुन हामी अहिले ठ्याक्कै यो झापाको भ्यू टावर अगाडि नै छौँ, यो भ्यू टावरको विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ दिदी तपाईँलाई।
धन्यवाद, नमस्कार।
जुन तपाईँ अहिले यो झापाको भ्यू टावर अगाडि नै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ के छ यो प्रतिक्रिया दिन यो भ्यू टावरको विषयमा?
धन्यवाद प्रश्नको लागि। म पनि यो झापाको माटोमा जन्मेको हुर्केको, यहाँको पानी खाएको चेली, यहाँको सबै चिजहरू मलाई राम्रैसँग थाहा छ। यहाँका विकासका अवशेषहरू, यहाँका मान्छेहरूका चेतनाका स्तरहरू, यहाँ सबै चिजहरू म बुझ्छु। र झापा चाहिँ राजनैतिक रूपले धेरै सचेत मान्छेहरूको जिल्ला भनेर पनि हामीले बुझ्दै गर्दाखेरि चाहिँ अहिले यो देशको प्रधानमन्त्री केपि ओलीजी हुनुहुन्छ र उहाँले चाहिँ यहाँ विकासको नाममा यो बिचमा ल्याएर भ्यू टावर बनाइदिनु भएको छ। म झापाकै भए पनि यहाँसम्म आइपुगेको थिइनँ। आज चाहिँ म यहाँ संयोगवश एकजना पीडितलाई भेट्ने क्रममा म बाटोमा थिएँ र आइपुगेँ र यो आउँदै गर्दाखेरि मलाई अचम्म लाग्यो। मैले जुन भ्यू टावर भनेर बाहिर मान्छेले यसो विरोध गरेर देख्थेँ, अब विरोध किन गरे होला, राम्रै जस्तो लाग्थ्यो, तर आज यहाँ आएर हेर्दाखेरि यहाँको वस्तुस्थिति प्रत्यक्ष आफ्नै आँखाले निहाल्दाखेरि चाहिँ यो भ्यू टावर चाहिँ नेपालमा नेपालका यति जनताहरू, शिक्षित भएका जनताहरू, त्यो पनि झापामा बस्ने जनताहरूले यो भ्यू टावर बनाउँदै गर्दा त्यतिखेर किन विरोध गर्न सकेनन् जस्तो लाग्यो क्या।
झापामा साँच्चै भ्यू टावरको आवश्यकता थियो?
अब यो प्रश्नले नै आफैमा एउटा जवाफ फर्काइसकेको छ जस्तो लाग्छ, किनभने पत्रकारज्यूले यहाँ आएर यो हेरेर तपाईँले बुझेर यो प्रश्न मलाई गर्नुभएको होला।
अहिले पनि कतिपय यो भ्यू टावर वरिपरि सुकुम्बासी बस्तीहरू छन् होइन। सुकुम्बासी बस्तीका मान्छेहरूको समस्या समाधान गर्नु भनेको त यो सुनको अन्डा पार्ने कुखुरालाई मार्नु जस्तै हो होइन। यहाँका मान्छेका समस्याहरूसँग, यहाँका मान्छेका दुःखहरूसँग, यहाँका अभावहरूसँग, यहाँका पीडाहरूसँग यो देशको प्रधानमन्त्रीलाई केही पनि मतलब छैन।
छैन।
कसरी हुन्छ भ्रष्टाचार गर्ने, पैसा कमाउने र भोट तान्ने, त्यति मात्रै हो यहाँको उद्देश्य। यहाँ केही पनि छैन, यो भ्यू टावरको औचित्य नै छैन, उद्देश्य पनि छैन। यो चाहिँ यो बिचमा खेतीपाती गर्ने यत्रो जमिन हडपेर वरिपरिका मान्छेलाई दुःख दिएर यो के उद्देश्यले बनाएको? अस्ति भर्खरै एकजनाले,
केपी शर्मा ओलीज्यूले त भन्नुभएको छ नि, यो भ्यू टावरबाट चाहिँ धेरैले रोजगार पनि पाएका छन्, विकासको बाटो चाहिँ यो भ्यू टावरले पनि देखाउँछ भनेर भन्नुभएको छ।
हे भगवान, रोजगार त एउटा कुनै व्यक्तिले आफ्नो 5 तले बिल्डिङ बनाउँदाखेरि पनि कामदार राखेर बनाउँछ नि त, तर त्यो 40जना मान्छेलाई 40 लाख रुपियाँ चाहिँ नि उनीहरूको पारिश्रमिक दिएर 4 करोड 4 अर्ब भ्रष्टाचार गर्न पाइन्छ? मैले मान्छेलाई जागिर दिएँ, मैले मान्छेलाई काम दिएँ, सिमेन्ट बोक्ने मान्छेले यतिबाट पैसा कमायो भनेर भ्रष्टाचार गर्न पाइन्छ? त्यो तर्क हो। यहाँबाट देशले प्रत्यक्ष रूपमा फाइदा के पाइराखेको छ? पैसा त आज बिहानदेखि बेलुकासम्म काम गर्ने एउटा ज्यामीले जसकोमा गरे नि कमाउन सक्छ नि, तर राष्ट्रको चाहिँ सम्पत्ति दुरुपयोग गरेर यस्ता ठड्याउने, उहाँले आफ्नो घर बनाएर बोलाउनु नि कामदार, उहाँले त्यहाँ खर्च गर्नु। यो तपाईँ हाम्रो करको पैसाले बनाएको, यो मेहनतको पसिनाले ठडाएको यो भ्रष्टाचारको पर्खाल, यसलाई चाहिँ तपाईँ हामी सबैजनाले औँलो उठाएर प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँबाट नेपाली जनताले केही पनि पाएका छैनन्। पाएका छन् भने केपी शर्मा ओलीले यहाँ अरबौँको चाहिँ बिटो पाएका छन्। त्यही हो, एक दुईजना मान्छेले बिहान बेलुका काम गर्दा रोजगार पाएका छन्, तर ती मान्छेलाई थाहा छैन, ती मान्छेहरू त आफ्नो रोजीरोटीको लागि काम गर्न आएका हुन्। तर यो देश सम्हालेको प्रधानमन्त्री जस्तो व्यक्तिले यहीँ वरिपरि यहीँका दुखी गरिबहरू के खाइराखेका छन् बिहान बेलुका, उनीहरूको अवस्था कस्तो छ? 4 अर्बको कुरा आएको छ। यो 4 अर्बले कति ठाउँ अस्पताल बन्न सक्थे, कति ठाउँ राम्रा विद्यालय बन्न सक्थे, कति उद्योगहरू खोलिन सक्थे, त्यो उद्योगहरूबाट वर्षौँसम्म मान्छेले जागिर पाउन सक्थे। यो त बनाएको बेला 200-400 मजदुरहरूले काम पाए, एकछिन बनाइन्छ, सकेपछि खोइ त नि। त्यस कारणले गर्दा
अब हेर्ने हो भने यो झापाको भ्यू टावर खेतै खेतको बिचमा छ। सँगै अब यो तपाईँले भने अनुसारको कुरा गर्दाखेरि चाहिँ जुन भ्यू टावरमा चाहिँ बालुवामा पानी खनाए जस्तै चाहिँ खनाइयो राज्यको चाहिँ पैसा भन्ने चाहिँ तपाईँको धारणा।
मैले अघि त भनिसकेँ, यो भ्रष्टाचारको अखडा हो। यो जति पनि नेपाली जनतालाई ठग्ने एउटा प्रपञ्च हो, यो लुट्ने बाना हो। यहाँबाट राष्ट्रले केही पनि पाएको छैन जस्तो लाग्छ। भ्रष्टाचारमा राष्ट्र डुबेको छ। यो तपाईँ हाम्रो पैसा चाहिँ यसरी ल्याएर यो यस्तो टावरमा खन्याउनु भनेको चाहिँ दुर्भाग्य, सबैजना मान्छेले उतातिर हेरेर प्रश्न गर्नु सब यो के प्रायोजनको लागि हो? नेपाली जनताले जवाफ खोज्ने बेला, विशेष गरी झापाली जनताले जवाफ खोज्ने बेला आएको छ।
तपाईँ पनि एक जनता भएको हिसाबले प्रश्न पनि गर्न चाहनुहुन्छ।
मैले प्रश्न पनि गर्न चाहन्छु र जवाफ पनि म चाहन्छु। चाँडै नै यसको प्रायोजन के हो? बनाएको थुप्रै भयो अरे, अघि यसो वरिपरि गएको बियरका बोतलै बोतल थिए, अनि भाइ के यो बियरको बोतल खाएर भ्यू टावर चढ्ने हो भनेर मैले एकजना भाइलाई प्रश्न पनि गरेँ होइन। हाँस्दै हुनुहुन्थ्यो, खोइ दिदी म पनि यहाँ काम गर्ने मान्छे हुँ, खुलेको छैन, अस्ति नै केपि ओली आएर उद्घाटन गरेर त गइसक्नु भयो। त्यस्तै हुन्छ, काठमाडौँको पनि सेतो टावर उद्घाटन भयो, कतिसम्म मान्छेले चढ्न पाएनन् होइन। यहाँ पनि यस्तै छ। तर यो चाहिँ एकदमै जे भइरहेछ यो सही भएको छैन, देशले सही नेतृत्व पाएको छैन। प्रधानमन्त्री जस्तो पदमा भएको व्यक्तिले कुन कुन ठाउँमा विकासका परियोजनाहरू हाल्ने भन्ने विषयमा चाहिँ अलिकति विचार गर्दै चाहिँ राम्रो हुन्थ्यो जस्तो।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्छ होस्टेल व्यवसायी शोभा नेउपानेज्यू हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ अहिले यो जुन झापाको भ्यू टावर अगाडि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो भ्यू टावरलाई लिएर?
भ्यू टावर देख्ने बित्तिकै अरूलाई एकदम प्रफुल्ल मन हुन्छ होला, यहाँ देख्दा चाहिँ एकदमै भित्रदेखि नै पीडा जागेर आयो कि दुःख लागेर आयो। यति 4 अर्बको भन्ने कुरा आइरहेछ नि त, 4 अर्ब पैसा एउटा यहाँ राम्रो क्वालिटी एजुकेसनको लागि खर्च गर्न सकिन्थ्यो होइन, गरिबका बच्चाहरूले पढ्न पाउँथे, राम्रो हस्पिटल। अहिले कतिपल्ट कति बिरामीले उपचार नपाएर काठमाडौँ धाउनुपर्छ, काठमाडौँ जान 2 दिन 24 घन्टा लगाएर हामी झापा आयौँ, एम्बुलेन्समा जान 24 घन्टा लाग्छ, जाँदा जाँदै बिरामीको स्थिति के हुन्छ होइन। हस्पिटलमा, शिक्षामा, उद्योगमा यसरी खर्च गरेको भए राम्रो हुन्थ्यो। अब यहाँ
भएको उद्योग कल कारखानाहरू बन्द छन्, तर यो भ्यू टावर चाहिँ त्यत्तिकै ठडिएको छ भन्न खोज्नु भएको।
यो भ्रष्टाचार कहाँबाट गरौँ भन्दाखेरि पनि एउटा यो खोजेको हुनसक्छ क्या उपाय, भ्रष्टाचार गर्नको लागि उपाय खोजेर पनि यहाँ बिचमा ल्याएको हुनसक्छ। अब वरिपरि साना साना घरहरू छन्, बिचमा यत्रो ठुलो भ्यू टावर, त्यही पनि हाम्रो पहाडै पहाड भएको नेपाल, भ्यू टावर बनाइरहनु आवश्यक छैन कि। अलिकति माथि भेडेटार जाने बित्तिकै भ्यू टावरभन्दा राम्रो दृश्य देखिन्छ, अलिकति बिर्तामोडदेखि माथि कन्याम जाने बित्तिकै यस्तो राम्रो सुन्दर दृश्य देखिन्छ होइन। त्यो ठाउँलाई चाहिँ त्यो पर्यटक स्थल हो नि त, त्यो ठाउँलाई चाहिँ अझै प्रमोट गर्दै लाने हो कि त्यस्तो ठाउँमा चाहिँ प्रमोट गर्ने हो भने अझै राम्रो हुन सक्थ्यो। तर यहाँ खेतको बिचमा ल्याएर भ्यू टावर, यो चाहिँ भोट तान्ने एउटा भोट ब्याङ्क भन्छन् नि, त्यसको लागि मात्रै बनाइएको हो कि जस्तो।
विकासको लागि बनाइएको हो भनेर भनिराख्नु नि प्रधानमन्त्रीज्यूले।
विकासको लागि होइन, यो विनाशतिर चाहिँ गए जस्तो लाग्छ। किनभने 4 अर्ब भनेको थोरै पैसा होइन कि हाम्रो नेपालीको लागि, नेपालको लागि होइन। त्यही पनि विदेशमा दुःख गरेर नेपाली जनताले 12 तला 15 तला माथि त्यो पेन्टिङ गर्ने कार्यक्रम गरेर कति झरेर ती मृत्यु हुनुभएको छ, ती बाकसमा पैसा आएको छ, त्यो रेमिटान्स यहाँ ल्याएर हाल्नु भनेको त यो अति नै दुःखदायी हो कि, यो त अति नै दुःखद छ।
पठाएको रेमिटेन्सबाट के भन्न चाहनुहुन्छ त यहाँबाट प्रधानमन्त्रीज्यूलाई?
प्रधानमन्त्रीज्यू, अब यसलाई अबको अहिलेसम्म हजुरले जे गर्नुभयो अबको दिनहरूमा चाहिँ अब हजुरको दिन पनि नजिकै आउँदैछ होइन। हजुरको यो बेलामा पनि बुद्धि नआए कहिले आउँछ होइन। राम्रो सही निर्णय लिनुहोस्। यदि हजुरको दिमागले भ्याउँदैन भने वृद्ध अवस्था भयो होइन, वृद्ध अवस्थाको दिमागले भ्याउँदैन भने अलिक युवा अवस्थालाई छेउमा राखेर कुरा सुन्ने गर्नुहोस् अरूको, र त्यही अनुसार लगानी गर्नुहोस्, त्यही अनुसार विकास गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।